Welcome back to my channel Miss Sachina Rai. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा एन्ड अर्को भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको यो भिडियो चाहिँ मैले सुरु गर्न गइरहेको छु। सो साथीहरू, म चाहिँ भर्खर घाँस काटेर आएको। सो यतिकै मैले भिडियो स्टार्ट गरौँ न त भनेर म भिडियो स्टार्ट गर्दैछु। सो साथीहरू, आज चाहिँ बिहानभरि पानी परेर आजको मौसम चाहिँ यस्तो रहेको छ। एकदम आजको मौसम चाहिँ एकदम शीतल हावा चलिरहेको छ। घाम भने आज देख्नु पनि पाइएको छैन। सो साथीहरू, अहिले चाहिँ मैले किन भिडियो स्टार्ट गरेँ भन्दा त, सो अब चाहिँ म नुहाइ, अब चाहिँ म भन्दा नि हामीहरू आज बेलबारी बजार जाँदैछौँ। सो साथीहरू, एउटा भ्लग बनाउँ न त भनेर मैले भिडियो स्टार्ट गरिरहेको छु। सो साथी, अब चाहिँ म नुहाइधुवाइ गरेर रेडी गरेर अनि हामी चाहिँ आज बेलबारी बजार जाँदैछौँ। आज सोमबार हो। सो आज चाहिँ त्यहाँ हटिया बजार लाग्दछ। सो बेलबारी जाने खासै केही त काम छैन, त्यही पनि सामान्य सब्जीहरू, एक दुईवटा कपडाहरू किन्ने छ। सो त्यसकै लागि हामी चाहिँ जान लागेको म। Let's see guys, अब चाहिँ म नुहाइधुवाइ गरेर रेडी हुनेछु अनि हजुरहरूलाई बेलबारी बजार पनि देखाउनेछु। सो गाइज, म चाहिँ बजार जान रेडी भइसकेँ। आज चाहिँ म र कान्छा मात्रै बजार जाँदैछौँ, बाबु चाहिँ घरमा बस्छ। साथीहरू, हामी चाहिँ बजार जान आइपुग्यौँ। गाडी कता राख्ने? हँ? कता राख्ने? ओर्लिनु? कहाँ राख्ने गाडी भनेको? सो गाइज, हामी चाहिँ बजार पनि आइसक्यौँ, बेलबारी बजार। लैजाउँ भने। हाम्रो सोमबारे बजार। गाइज, हामी चाहिँ बेलबारी बजार पनि आइसक्यौँ। म चाहिँ सोमबारेकै दिन, बजारकै दिन बजार नआएको चाहिँ थुप्रो 3-4 वर्ष नभए 2-3 वर्ष भइसक्यो। सो अब चाहिँ हामी सब्जीहरू, कपडाहरू किनेर अनि घर जाने।
छानी छानी रोजी रोजी 100 रुपियाँ गोटा मात्र।
कपडाहरू त यति मात्रै हो कि उता पनि छ? म त कति भयो नआएको। बजार। यता माथि सब्जी बजार, यता चप्पल, जुत्ता, यो चाहिँ सोमबार बजार। बजार, बेलबारी बजार देख्न सक्नुहुन्छ। सबै छानी छानी।
यहाँ? ए, म त माथिल्लो साइडमा पो होला भनेको।
जुत्ताहरू।
के गर्नु? स्पोर्ट्स सुज उनीहरूको। यहाँ त पुरै स्पोर्टको सामानहरू सबै। कति नम्बर लाग्छ? हँ? 5? यस्तै छ भनेर भन्नु।
कस्तो?
भाइको त्यो कालो कालो भएर जस्तो लागेको छ।
कति भयो? यो 1450को ठिक छ भने?
ठिक छ।
अझै सस्तो पाइँदैन?
त्योभन्दा सस्तो पाउँछ कि पाउँछ कि, तर टिक्नेको ग्यारेन्टी दिँदैन।
त्यो चाहिँ टिक्ने हो?
स्पोर्ट पसल।
क्वालिटीको किनेको।
के भयो?
अलिक मिलाइदिनु न त।
के? कुन लाने भयो? त्यो। साथीहरू, अब चाहिँ सब्जी पसल जाँदैछु। मुङ दाल कसरी? 1 केजी दिनु न।
10 रुपियाँको पकेट अनि
दाल लिँदैछु।
के?
हजुर, सोमबारे बजार चाहिँ यस्तै छ। यता चाहिँ अब सब्जी लाइनहरू हो, तल चाहिँ होलसेल थियो, अब यता सब्जी पसल। यता चाहिँ सबै दाल। माछा। आमाम, कत्रो कत्रो माछा पनि। माछा बजार सोमबारे। आमाम। कत्रो कत्रो। यता मसिनो खालको माछा। गन्छ? भेन्डी कसरी अरे लाने? अहिले पकाउनु त केही भएन त। गाइज, अब चाहिँ हामी बजारबाट घर गएको, घर हिँडेको, सोमबारे बजार। आइ, यस्तै छ।
जाँदैछौँ। यता सब धेरै सबै धेरै जसो सब्जी नै मात्रै छ। के भन्छ, के के किने भनेर चाहिँ म घरमा गएर देखाउँछु हजुरहरूलाई। So let's see. धेरै पछिको सोमबारे बजार घुमी घुमाई एक भारी सपिङ, सबै तरकारीकै मात्रै। बेलबारी नगरपालिका। सो गाइस, हामी चाहिँ अघि नै घर आइसकेको। घर आएको चाहिँ हामीलाई 1 घन्टा भइसक्यो। सो अघि चाहिँ हतार हतार भएकोले भिडियो बनाउनु पाइनँ। सो अब चाहिँ हजुरहरूलाई मैले बजारबाट के के ल्याएँ भनेर देखाउन गइरहेको छु। खासै धेरै केही त छैन, त्यही पनि देखाउँछु। एक झोला सपिङ। आम्मा, छरियो छोरो सबै। टमाटर 40 रुपियाँ केजी। यो पनि टमाटर, यो चाहिँ पर मम्मीहरूको लागि। भेन्डी, स्टिल पनि ल्याएको छौँ हामीले बजारदेखि। मुङको दाल, यो चाहिँ कपडा, अनि यहाँ रहेछ प्याज, सबै छ यो प्याज चाहिँ। आलु प्याज किन्दा चाहिँ हामीलाई प्लास्टिक दिँदैन नि त, त्यही भएर सबै झोलामा लगाएर ल्याएको थियो। खनाउँदा त सबै भुइँभरि भयो। साथीहरू, 1-2 वर्षपछि गएको म सोमबारे बजार चाहिँ। अर्को रहेछ आलु, आलु पनि यहीँ झोलामै खाएको छु। के हो अर्को मामुलाई दिन्छ आलु। यो चाहिँ सब्जीहरू भयो। यहाँ रहेछ कपडा, मेरो लागि कपडा। यो चाहिँ हाफ प्यान्ट जस्तो हो कपडा। अनि अर्को रहेछ यो पनि मेरै लागि कुर्ता, सस्तो मस्तो कुर्ता, 150 कुर्ता, यो पनि मेरै लागि हो। यहाँ अर्को रहेको छ सुरुवाल, होलसेलको सुरुवाल यो। अनि यो अर्को, यो चाहिँ एउटा मलाई, एउटा मम्मीलाई। अनि यो अब बर्खा लाग्यो, धान रोप्दा लाउने छोटो कट्टु गोडा गोडासम्मको, यो चाहिँ मेरो लागि हो। अनि अझै अर्को छ एउटा मेरो लागि विशेष, त्यो पनि हजुरहरूलाई म देखाउने छु। अनि अर्को रहेको छ यो, यो चाहिँ के हो त? यो चाहिँ मेरो लागि हो। This is for my shoes, मेरो लागि जुत्ता, यो चाहिँ मेरो लागि हो जुत्ता। साथीहरू, मैले चाहिँ बजारबाट ल्याएको सामानहरू यति नै हो, यति नै हो। यसो आज सोमबार बजार सागसब्जीहरू किन्नको लागि गएको विशेष चाहिँ हामीले त्यति धेरै पनि ल्याएको छौँ। साथीहरू, आजको भिडियो चाहिँ मेरो यति नै रहेको छ, छोटो थोरै, खास विशेष त केही छैन। आज बजार गएको हुनाले मैले भिडियो लिएको। साथीहरू, मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, धेरै धेरै माया दिनु होला एन्ड लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गरेर नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्नेछु। फेरि अर्को पनि भिडियो लिएर हजुरहरूसँग आउने नै छु।